हेलो गाइस, के छ खबर? सन्चै आराम हुनुहुन्छ? म पनि एकदम सन्चै आराम छु नि। यो आज चाहिँ यो जापानमा चाहिँ ताइफु आउने भनेर चाहिँ आज लास्टै बिहान हिजो रातिबाट पानी परेको परे, हावा लागेकोलाई अति धेरै हावा लागेको कि हेर्नु न, यस्तो हावा लागेकोलाई ह। अहिले पनि यो हिजोबाट हिजो न्युज आएको थियो कि भोलि चाहिँ ताइफु आउने, यहाँ हो यताउति डेन्जर हावाहुरी चल्छ भन्ने भइरहेको थियो। त्यही भएर चाहिँ आज लास्टै यो बिहानदेखि यस्तो भइरहेको कि एकछिन पानी रोकिएन कि लास्टै पानी आएको आइ आएको आइ डेन्जर ठुलो। अहिले त हल्का बिदो भएको नाइबिन त अहिले त डेन्जर पानी आएर कस्तो भएको। आज फेरि यो ट्रेनहरू सबै रोकिने भनेको, त्यही भएर चाहिँ हो, त्यही भएर चाहिँ गाह्रो हुन्छ। आज चाहिँ म कहाँ जान लागेको भने जापानमा अहिले सुजन चापागाईको कन्सर्ट भइरहेको नि त, अहिले त लास्ट सो, अहिले टोकियोमा चाहिँ लास्ट सो हो। त्यही भएर चाहिँ आज म कन्सर्ट जान लागेको। यो झोला लिएर जान अति झ्याउ लाग्छ क्या, झोला लिएर जान्न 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 बिहानैबाट भनिरहेको थिएँ कि मैले आज झोला लिएर जान्न, झोला लिएर, तर झोला लिएर जसरी पनि जान पर्ने भयो। किन पर्ने भयो भने छाता त लग्न पऱ्यो, छाता लगेन भने त आउँदा रुझिन्छ, जाँदा रुझिन्छ। त्यही भएर चाहिँ छाता जसरी पनि लिएर जानुपर्छ। झोलामा अब छाता हाल्नु पऱ्यो, नै पनि यहाँ हेरी छाता, जापानमा चाहिँ छाता चोरी लास्टै हुन्छ। एक ठाउँ राख्यो अर्को ठाउँ चोरी हुन्छ, एक ठाउँ राख्यो अर्को ठाउँ चोरी, अति चोरी हुन्छ क्या। त्यही भएर चाहिँ बहुत गाह्रो भयो, मैले छातै लिएर जान लाग्यो। यो पानी आए त ठिकै हो कि, यी अब छाता उडाइदिएन, यी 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 मास यी देख्नुभयो, यस्तो हुन्छ। यी पानी आए त ठिकै हो, छाता उडाउनु चाहिँ नराम्रो हो कि, दिमाग खराब हुन्न छाता उडायो भने। छाता उडाइदियो भने एकतिर फ्याट्ट पारिदिन्छ, त्यसरी सबै रुझिन्छ हो, त्यहीँ गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ यो आँधी साँधी यो हावाहुरी आयो भने डेन्जर झ्याउ लाग्ने कि, बरु पानी आओस् डेन्जर, ए बगाउने पानी आओस् मतलब भएन, तर यो छाता उडायो भने त फेरि रुझिन्छ नि त। ओहो, अब यहाँ यो खाली खाली बाटो यहाँ घरले छेके अहिले मलाई चाहिँ, त्यही भएर चाहिँ राम्रोसित हिँडिराखु। अहिले यो खाली बाटोमा गयो भने त मलाई त उडाउँछ क्या छाताले त, ब्लिङ्कै छाता त उडाइदिन्छ। आज पनि खाली छ त यो स्टेसन त, बिहानमा हो कि बिजी हो नि, आज पनि खाली है मस्त पारामा आनन्दले। यस्तो खाली भएको त मैले खासै देख्दिनँ, म आउनु पर्ने डेली आउनुपर्छ नि त यो स्टेसनमा, त्यही भएर चाहिँ यो खाली भएको चाहिँ मैले खासै देख्दैन। आज चाहिँ मजाले खाली भएको देखेँ, त्यो खुसी लाग्यो मलाई पनि है। यो आज के भने यो ट्रेन खासै चल्दैन नि त, त्यही भएर चाहिँ यस्तो खाली भएको, नभए पनि यत्र नि हुन्थेन यो खाली त। यस्तो खुट्टा हाल्न नपाउने ठाउँ हो नि त यहाँ। ट्याक्क टच गरो टच गरो गयो, यस्तै यो पारा। यो टचले कति खान्छ यो पैसा, यो जापानमा यो ट्रेनले जति पैसा कसैले खान्न होला कि, अति धेरै खाइदिन्छ कि लास्ट के ओभर हो। यो खानामा भन्दा ट्रेनमा धेरै खर्च हुन्छ होला, त्यही भएर त टेन्सन लाग्छ। ट्रेन आइसक्यो क्या यार, भागिदिइहाल्नुपर्छ। सिनागावा स्टेसन यत्रो ठुलो हो कि लाइन भेटाउने गाह्रो हो कि यहाँ चाहिँ। अब कहाँ हो यार, एक स्टेसन मात्रै हो सिनागावाबाट अगाडि त्यो हो नि। हेरौँ अब कति ठुलो हो कि यो स्टेसन पनि, अति गाह्रो यार। कता हो कता थाहै छैन कसम। फर्स्ट टाइम के अरे यो उसमा आइदिए आइन्न नि त यतातिर, फर्स्ट टाइम आएको आज। कति टाढा हो के हो यो, कुन लाइन हो केही अब गुगल हेरेर हानेको, तर यो स्टेसन अति ठुलो हुन्छ, कसरी थाहा हुन्छ त, लाइनै थाहा हो। ऊ त्यहाँ आइछ। अब यहाँबाट चाहिँ कता जाने हो भने त्यही टेन्सन लाग्यो कि। टेन्सन त मान्नु पर्दैन कि, अब म्यापले त हेर्न मिल्छ कि अब, तर ठ्याक्कै एक्ज्याक्ट थाहा पाइएन क्या, मोबाइलै खोल्नु पऱ्यो कि लास्टै। यो अब कहिले नआएको कि कहाँ हो यो कावासाकी, कहाँ हो यो, ठाउँै नसुनेको ठाउँमा आएर यस्तरी हिँडेपछि त कहाँ थाहा हुन्छ र। त्यही भएर चाहिँ जसरी नै अब खोल्नै पऱ्यो मोबाइल चाहिँ। हेरौँ, ओ सिधा जाने मलाई लागिरह सेन्ट्रल गेट भनेको सिधा हो क्या र, सिधा जाने, सिधा गएपछि ठ्याक्क। यति धेरै नेपाली छन् मेरा बा, त्यो स्टेसन नि त्यस्तै, यहाँ पनि त्यस्तै, यस्तो धेरै छन्, यस्तो धेरै छन् लास्टै के। नेपालीलाई हल्ला गरेर कसले जित्न सक्ला, कसैले सक्दैन क्या यहाँ त। अब त हुर ए हे नेपाल त बाघ हुन् कि, हल्ला हुटिङ त गर्न त कति नेपाली छन् बाटाभरि।
आफूभित्रैको हुन्छ रे नि।
नेपाली गीत सङ्गीत
यो प्रदेशमा पनि हामीलाई सम्झेर हामीलाई माया गर्दै आउनुभएका तपाईँ सबैलाई धेरै धेरै स्वागत छ है। कस्तो लाग्दैछ आज त हावाहुरी पनि चल्दैछ। हावाहुरी पनि नभनिकन तपाईँहरू आउनुभएको छ।
तपाईँको मायाले आउनु
एकदमै खुसी छ हामी। कति आउँदै हुनुहुन्छ उहाँहरूलाई बोलाउँदै गरौँ, जम्मा हुँदै गर्नुहुन्छ, हामी गाउँदै गरौँ। अनि सबैलाई ठिक छ, आराम छ?
एकदम।
तपाईँहरूलाई त्यस्तै हुन्छ होला नि? तपाईँहरूले माया दिनुहुन्छ र हामी बाँचेका छौँ। नेपाली भाषा सधैँ माया गरौँ, अझै चिनाउँदै चिनाउँदै सुनाउँदै जानुपर्छ। विश्वभरि घुम्ने हो म त, विश्वभरि घुम्दै सुनाउँदै जान्छु। अनि आज यति मिठो सौभाग्य हामीलाई पनि टोकियोमा यति धेरै माया पायौँ। हाम्रो यो स्माइल।
यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, यति मान्छे चिच्चान यहाँ।
यस्तो रमाइलो भइरहेको, यस्तो रमाइलो आनन्द मजा आइरहेको, यस्तो भिड छ, घाँटी सुकिसक्यो यहाँ आधी हुँदा, अब पुरै हुँदा के होला यहाँ। गर्मी भएर यस्तो भइरह, लास्टै तनाव भयो गर्मी, लास्ट कोचा कोचा बस्न पर्यो, लास्ट गर्मी छ लास्टै औडा।
सागरको नै हुँदैन। रातपछि आउँछ उजेली, अञ्चरी।
HAHA doesn't stand for, and it stands for
ओहो, सासै अड्क्यो मेरो, सास अड्क्यो। ओहो, लास्टै मजा आयो, लास्टै। बहुत थाक्यो है। ओहो, औडा गर्नु भयो। ओ।
ए बाबरी, तिम्रो माया छ मेरो मनभरि।
हाँस्दाखेरि मिलेको
सबैले है।
लास्ट मजा आयो यार। थैत, यस्तो घाँटी सुक्यो मेरो त, चिच्याउँदै चिच्याउँदै हो। कति 5 बजी आएको, अहिले कति भयो यार, मेरो त घाँटी सुकेर बोल्नै मिलेको छैन। 8:51 भइसक्यो, 5 6 7 8 3 घन्टा घाँटी सुकेर आपत भयो यहाँ। पानी खान नपाएर, चिसो पानी खाने तनाव हुन्छ झन्। यो घाँटी सुकेर चाहिँ यहाँ बोल्न कति गाह्रो भइरहेको क्या मलाई चाहिँ अहिले। पानी खान पानी तर यहाँ चिसो पानी हुन्छ भेन्डिङ मेसिनमा बाहिर बाटाको। अब उहीँ अब एउटा स्टोरमा गएर पानी किन्छु, त्यसपछि पानी खान्छु। अति यो घाँटी सुकेर कस्तो भयो क्या मलाई चाहिँ, त्यो चिच्याउँदा चिच्याउँदा अति के यो घाँटी पुरै सुक्यो, चिसो पानी खाने। त्यही भएर मैले चाहिँ सुजन चापागाईको 1 महिना अगाडि यो टिकट काटेर बसेको थिएँ, म जाने हो जाने हो जाने हो भनेर। अहिले चाहिँ फाइनली ट्याक्क गएर आइयो, कन्सर्ट गरेर आइयो। लास्टै यो आँखा दुखेर यो घाँटी सुकेर कस्तो भयो कि औडा भएको हो। यस्तै भयो आजको दिनचर्या। लास्टसम्म भिडियो हेरिदिनु भएको छ भने एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कन्सर्ट हेरेर तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ प्याट्ट छोडिदिनु होला। हजुरले कमेन्ट छोडिदिनु भयो भने मलाई चाहिँ त्यही कमेन्ट पढेर चाहिँ अँ राम्रो भयो चाहिँ, यस्तो भयो चाहिँ, यस्तो नराम्रो भयो चाहिँ भिडियो गर्दाखेरि त्यो मैले कमेन्ट पढेर चाहिँ पछि भिडियो गर्न पाउँछु नि त। त्यो भएर चाहिँ तपाईँले एउटा प्याट्ट कमेन्ट गरेर छोडिदिनु होला। यति भन्दै आजलाई म बिदा हुन चाहन्छु। सुखी रहनु, स्वस्थ रहनु, जीवन एकदम सहज तरिका बिताउनु। यदि कहिले दुःख त्यस्ता यस्ता भएछ भने टेन्सन नगर्नु, टेन्सन गर्ने भने झन् दुःख हुन्छ। टेन्सन कहिले नगर्नु, जहिले सुख हुन्छ त्यो चाहिँ ल आनन्दले बस्नु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।